ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2081 साल भदौ 1 गते शनिबार, तदनुसार 17/8/2024। ज्ञानको सागर सत्यम शिवम सुन्दरम शिव बाबाले सत्य ज्ञान दिनुभएको छ। त्यसैले बाबा आज हामीलाई स्मृति दिलाउँदै हुनुहुन्छ कि वास्तवमा यो संसार भनिन्छ स्मृति र विस्मृतिको खेल हो। त्यसैले बाबा भन्नुहुन्छ कि सदा यो स्मृति राख्नु कि हामी को हौँ त आत्मा हौँ र मेरो सम्बन्ध पनि को छ, भले बाहिरबाट शरीर देख्छौँ तर सम्बन्ध मेरो आत्मासँग छ र आत्मा अजर अमर अविनाशी छ। त्यसैले आत्माले शरीर छोडेर जाँदा पनि हामी दुखी हुँदैनौँ। त्यसैले यो स्मृतिमा रहनु बाबाले बताउनु भयो। यदि हामी यही विस्मृतिमा रहन्छौँ कि म आत्मा होइन शरीर हो भन्ने जब विस्मृतिमा रहन्छौँ भने आत्माले शरीर छोडेर जाँदा हामी रुनुपर्छ, दुखी हुनुपर्छ। त्यसैले यो दुःखबाट मुक्त हुने उपाय भनेको एउटै हो कि स्मृति कि म आत्मा हुँ र जो जानेवाला छ ऊ पनि आत्मा हो। र यसको अर्को कारण एउटा यो पनि हो, बाबाले बताउनु भयो कि समय अन्तिम समय छ, हैन, अचानक जे पनि हुन सक्छ। त्यसैले सधैँ आत्मिक भावमा रहेर अब घर जाने समय छ हामी सबैको, यो ध्यानमा राखेर हामीले पुरुषार्थ गर्नु छ। र बाबा भन्नुभयो जो आत्माको आत्मिक स्नेह छ यो नै वास्तवमा सत्य हो र जुन देहको स्नेह प्रेम छ त्यो के हो त असत्य हो। प्यारे बाबा भन्नुहुन्छ, मीठे बच्चे, विनाशी शरीरसँग प्रेम नगरी अविनाशी बाबासँग प्रेम गर्यौ भने रुनबाट छुट्छौ, हैन। विनाशी शरीरसँग प्रेम नगरी अविनाशी बाबासँग प्रेम गर्यौ भने रुनबाट छुट्छौ, किनकि आत्मा अविनाशी र अविनाशी बाबासँग हामी स्नेह राख्छौँ भने हामी रुनबाट छुट्छौँ, अर्थात् दुःखबाट मुक्त हुन्छौँ। प्रश्न छ, अनैतिक प्रेम के हो र त्यसको परिणाम के हुन्छ? बाबाको उत्तर छ, विनाशी शरीरमा मोह राख्नु अनैतिक अनराइटियस प्रेम हो। जसले विनाशी चिजमा मोह राख्छन् उनीहरू रुन्छन्, किनकि शरीर विनाशी, शरीर छुट्यो, त्यसैले के भयो, रुनु पर्यो। देह अभिमानको कारण रुन मन लाग्छ। आफूलाई शरीर सम्झिन्छौँ, अरूलाई पनि शरीर देख्छौँ अनि रुन मन लाग्छ, किनकि शरीर त छुट्यो। सतयुगमा सबै आत्म अभिमानी हुन्छन्, त्यसैले रुने कुरै रहँदैन, किनकि आत्मा सम्झिन्छौँ र आत्माले पुरानो शरीर छोडेर नयाँ शरीर लिँदैछ, अर्थात् कि नयाँ कपडा लगाउँदैछ, ड्रेस लगाउँदैछ। त यो स्मृति आउने बित्तिकै हामी दुखी हुँदैनौँ। जो रुन्छन् उनीहरूले गुमाउँछन्। अविनाशी बाबाको अविनाशी बच्चाहरूलाई अहिले शिक्षा मिल्छ। देही अभिमानी बन्यौ भने रुनबाट छुट्छौ। त देही अभिमानी बन्यौ भने रुनबाट छुट्छौँ। आफूलाई जब आत्मा सम्झिन्छौँ भने अरूलाई पनि आत्मा नै देख्छौँ र आत्माको पिता शिव बाबा याद आउँछ, जसले गर्दा दुखी हुनबाट हामी छुट्छौँ। त्यसैले बाबाले के शिक्षा दिनुभयो आज हामीलाई कि देही अभिमानी बन्ने। ओम शान्ति। यो त बच्चाहरूले नै जानेका छौ, आत्मा अविनाशी छ र बाबा पनि अविनाशी हुनुहुन्छ। त्यसैले प्रेम कसलाई गर्नुपर्छ? कसलाई गर्नुपर्छ? किनकि विनाशी चिजलाई गर्यो भने त विनाश भएर जान्छ, दुखी हुन्छौँ। त्यसैले कसलाई गर्नु पर्यो? अविनाशी आत्मालाई। अविनाशीलाई नै प्रेम गर्नु छ।
विनाशी शरीरलाई कहाँ प्रेम गर्नु छ र? सारा दुनियाँ विनाशी छ, हर एक चीज विनाशी छ। यो शरीर विनाशी छ, आत्मा अविनाशी छ। आत्माको प्रेम अविनाशी हुन्छ। आत्मा कहिले मर्दैन, त्यसलाई सदाचारी भनिन्छ। बाबा भन्नुहुन्छ, तिमी दुराचारी बनेका छौ। वास्तवमा अविनाशीको अविनाशीसँग प्रेम हुनुपर्छ। तिम्रो प्रेम विनाशी शरीरसँग भएको छ, त्यसकारण रुनुपर्छ। अविनाशीसँग प्रेम छैन। विनाशीसँग प्रेम हुनाले रुनुपर्छ। अहिले तिमीले आफूलाई अविनाशी आत्मा सम्झ्यौ भने रुने कुरा हुँदैन, किनकि आत्म अभिमानी छौ। त्यसैले बाबाले अहिले तिमी बच्चाहरूलाई आत्म अभिमानी बनाउनुहुन्छ। त्यसैले बाबालाई के भनिन्छ? दुःखहर्ता सुखकर्ता। यहाँसम्म कि बाबाले आत्मा शरीर छोडेर जाँदा जुन दुखी हुन्छौँ त्यसबाट पनि बाबाले मुक्त गर्नुभयो, रुनबाट छुटाउनु भयो। त्यसको आधारै भनेको आफूलाई आत्मा सम्झनु, सबैलाई आत्मा देख्नु, निराकार शिव बाबालाई याद गर्नु। त यही शिक्षा बाबाले हामीलाई दिनुभएर दुःखबाट छुटाउनु भयो। देह अभिमानी हुनाले रुनुपर्ने हुन्छ। विनाशी शरीरका पछि रुन्छन्, सम्झन्छन् पनि आत्मा मर्दैन। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। तिमी अविनाशी बाबाका बच्चा अविनाशी आत्मा हौ। तिमीहरूलाई रुनु आवश्यक छैन। आत्माले एउटा शरीर छोडेर गएर अर्को पार्ट खेल्छ। यो त खेल हो। तिमीले शरीरमा किन ममत्व राख्छौ? देह सहित देहका सबै सम्बन्धहरूबाट बुद्धियोग तोड, आफूलाई अविनाशी आत्मा सम्झ। आत्मा कहिल्यै मर्दैन। गायन पनि छ, जो रुन्छ उसले गुमाउँछ। आत्म अभिमानी भएपछि नै लायक बन्छौ। त्यसैले बाबा आएर देह अभिमानीबाट आत्म अभिमानी बनाउनुहुन्छ। भन्नुहुन्छ, तिमीले कसरी भुल्यौ? बाबा भन्दै हुनुहुन्छ, कसरी भुल्यौ? किनकि हामी सतयुगदेखि त आत्मिक स्मृतिमा नै थियौँ, सोल कन्सियस नै थियौँ, तर कसरी अहिले आएर भुल्यौँ? जन्म जन्मान्तर तिमीहरूले रुनु परेको थियो। कारण के रहेछ? शरीर सम्झिनाले। अब फेरि तिमीहरूलाई आत्म अभिमानी बन्ने शिक्षा मिल्छ। त्यसैले बाबा को हुनुहुन्छ? परम शिक्षक, परम रक्षक, हैन? सबै दुःखबाट रक्षा गर्नुहुन्छ र शिक्षा दिनुहुन्छ आत्म अभिमानी बन्ने। फेरि तिमीहरू कहिले रुने नै छैनौ। यो हो रुने दुनियाँ, त्यो हो हाँस्ने दुनियाँ। यो दुःखको दुनियाँ, त्यो सुखको दुनियाँ। बाबाले धेरै राम्ररी शिक्षा दिनुहुन्छ। अविनाशी बच्चाहरूलाई अविनाशी बाबाको शिक्षा मिल्छ। उनीहरू देह अभिमानी छन्, त्यसैले देहलाई नै देखेर शिक्षा दिन्छन्। त्यसैले देहको याद आउँदा रुन्छन्। देख्छन् पनि शरीर खतम भइरहेको छ, फेरि त्यसलाई याद गरेर के फाइदा? माटोलाई याद गरिन्छ र अविनाशी चिजले गएर अर्को शरीर लियो। यो त बच्चाहरूले जानेका छौ। जसले राम्रो कर्म गर्छ उसलाई फेरि शरीर पनि राम्रो मिल्छ। कसैलाई खराब रोगी शरीर मिल्छ, त्यो पनि कर्म अनुसार हुन्छ। यस्तो होइन राम्रो कर्म गरेका छौ भने माथि जान्छौ, होइन, माथि त कोही जान सक्दैन, परमधाममा को जान सक्छन् र अहिले? राम्रो कर्म गरेको छ भने राम्रो भनिन्छ, जन्म राम्रो मिल्छ, फेरि पनि तल त उत्रिनु नै छ, हैन? उच्च पद पाउँछौँ, उच्च स्थान पाइन्छ, हैन? माथि पुग्छौँ भन्छौँ, तर वास्तवमा सतयुगमा त गइन्छ, सतयुग पनि यही, स्वर्ग पनि यही धरतीमै हुन्छ, आउन त यहीँ तल संसारमै आउँछौँ। तर माथि जानु मान स्थिति हाम्रो माथि बन्छ राम्रो कर्म गर्नाले, प्राप्ति उच्च हुन्छ। तिमीलाई थाहा छ हामी कसरी चढ्छौँ। बन्न त राम्रो कर्मद्वारा कोही महात्मा बन्छन्, फेरि पनि कला त कम हुँदै जान्छ। बाबा भन्नुहुन्छ फेरि पनि ईश्वरलाई याद गरेर राम्रो कर्म गरे भने उनीहरूलाई अल्पकाल क्षणभङ्गुर सुख दिन्छु। फेरि पनि सिँढी तल त झर्नु नै छ। फेरि पनि भगवानको याद गरेर, हैन, भगवानलाई नचिने तापनि उहाँप्रति भावना राखेर श्रेष्ठ कर्म गर्छन् भने फेरि पनि पद पाउँछन्, तर पनि आखिरी झर्न त सबैलाई तल झर्नु नै छ। नाम राम्रो होस्, यहाँ त मानिसले राम्रो नराम्रो कर्मलाई पनि जानेका छैनन्। रिद्धि सिद्धिवालालाई कति मान दिन्छन्, उनीहरूका पछाडि मानिसहरू हैरान भएका हुन्छन्। हो त सारा अज्ञान, हैन, रिद्धि सिद्धि। बाबा भन्नुहुन्छ मानौ कसैले अप्रत्यक्ष दान पुण्य गर्छन्, धर्मशाला हस्पिटल बनाउँछन् भने अर्को जन्ममा त्यसको सट्टामा अवश्य मिल्छ। त्यसैले नमिल्ने होइन, मिल्छ। त्यसैले बाबाले के भन्नुभयो, क्षणभङ्गुरको मिल्छ, अर्थात् एक जन्मको मिल्छ। बाबालाई याद गर्छन्, गाली नै गरे पनि मुखले भगवानको नाम लिन्छन्। भगवानलाई गाली गर्छन् नि, परिवारको कोही सदस्य गयो भने किन लगेको होला, भगवानले लग्नुभयो, हैन, छुडाइदिनु भयो। त्यसैले बाबा भन्नुहुन्छ फेरि पनि गाली गरे पनि मुखले फेरि हे भगवान त भन्छन्। बाँकी अन्जान भएकाले केही जानेका छैनन्, भगवानलाई याद गरेर रुद्र पूजा गर्छन्। रुद्रलाई भगवान सम्झिन्छन्, रुद्र यज्ञ रच्छन्, शिव वा रुद्रको पूजा गर्छन्। बाबा भन्नुहुन्छ मेरो पूजा गर्छन् तर नबुझिकन के के बनाउँछन्, के के गर्छन्, हैन, के के सामग्री बनाउँछन्। जति मनुष्य त्यति उनीहरूका गुरु छन्। वृक्षमा नयाँ नयाँ पात, हङ्गा बिङ्गा आदि निस्किएपछि कति शोभा दिन्छ। सत्वगुणी हुने भएको कारण उनीहरूको महिमा हुन्छ। बाबा भन्नुहुन्छ यो दुनियाँ हो नै विनाशी चिजहरूलाई प्रेम गर्नेवाला, चाहे त्यो व्यक्ति होस्, वस्तु होस्, वैभव होस्, मनुष्यको प्रेम यही तीनवटाको वरिपरि त घुमिरहेको छ नि, हैन। त्यसैले बाबा भन्नुहुन्छ कसै कसैको धेरै प्रेम भयो भने मोहमा पागल जस्तै बन्छन्। ठुला ठुला सेठहरू मोहवश पागल हुन्छन्। माताहरूलाई ज्ञान नभएको कारण विनाशी शरीरप्रति विधवा बनेर कति रुँदै याद गरिरहन्छन्। केही दिन समयको कुरा होइन, वर्षौं वर्षौंसम्म। अहिले तिमीहरूले आफूलाई आत्मा सम्झिएर अरूलाई पनि आत्मा देख्ने हो भने अलिकति पनि दुःख हुँदैन। पढाइलाई कमाइको स्रोत भनिन्छ। पढाइमा लक्ष्य उद्देश्य पनि हुन्छ, तर त्यो हो एक जन्मको लागि। सरकारबाट तलब मिल्छ, पढेर व्यवसाय धन्दा गर्छन् अनि पैसा आदि मिल्छ। यहाँ त फेरि कुनै नयाँ छ। तिमीले अविनाशी ज्ञान रत्नहरूबाट झोली भर्छौ। आत्माले जान्दछन् बाबाले हामीलाई अविनाशी ज्ञान खजाना दिनुहुन्छ। भगवानले पढाउनुहुन्छ, त्यसैले अवश्य भगवान भगवती नै बनाउनुहुन्छ। तर वास्तवमा यी लक्ष्मी नारायणलाई भगवान भगवती सम्झिनु गलत हो। अहिले तिमी बच्चाहरूलाई थाहा छ, ओहो, जब हामी देह अभिमान हुन्छौँ तब हाम्रो बुद्धि कति विकृत हुन्छ, जनावर बुद्धि जस्तै बन्छ। आफूलाई शरीर सम्झिनाको कारणले जनावरको सेवा पनि राम्रो हुन्छ, मनुष्यहरूको त केही पनि हुँदैन। दौडमा घोडाहरूको कति स्याहार सुसार हुन्छन्, यहाँका मनुष्यको हेर के हाल छ। कुकुरलाई कति प्रेमसँग हेरचाह गर्छन्, चाटिरहन्छन्, साथमा पनि सुताउँछन्। हेर दुनियाँको के हाल भएको छ। त्यहाँ सतयुगमा यो धन्दा हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, तिमीहरूलाई माया रावणले दुराचारी बनाइदिएको छ।
दुराचारी राज्य हुन्छ नि। मनुष्य दुराचारी हुँदा सारा दुनियाँ पनि दुराचारी हुन जान्छ। जस्तो मनुष्य आत्मा त्यस्तै संसार। त्यसैले बाबा भन्नुहुन्छ नि, चढती कला तेरे भाने सर्वका भला। जब हाम्रो चढती कला हुन्छ, आत्मा सम्झिन्छौँ, त यो भावले गर्दा, यस्तो कर्मले गर्दा संसार पनि कस्तो बन्छ? स्वर्ग। जस्तो मनुष्य त्यस्तै संसार, हैन? त्यसैले बाबा भन्नुहुन्छ, सदाचारी र दुराचारी दुनियाँमा हेर फरक कति छ, कलियुगको हालत हेर के छ। मैले स्वर्ग स्थापना गरिरहेको छु, त्यसैले मायाले पनि आफ्नो स्वर्ग देखाइरहेको छ। मायाले के स्वर्ग देखायो, हैन? हरेक चिज कति नयाँ नयाँ कुरा साइन्सले आविष्कार गरेको छ। खानेमा, लगाउनेमा, घुम्नेमा प्रलोभन दिन्छ। बनावटी धन कति छ, सम्झन्छन् हामी यही स्वर्गमा बसेका छौँ। स्वर्गमा कहाँ यति अग्ला 100 तलाका भवन आदि हुन्छन् र कस्ता कस्ता भवन सजाउँछन्। त्यहाँ त 2 तलाका भवन पनि हुँदैनन्। कति तलाको हुन्छ? 1 तलाको। मनुष्य नै धेरै कम हुन्छन्। यति थोरै जमिन तिमीहरूले के गर्छौ? यहाँ जमिनका बारेमा कति लडाइँ झगडा हुन्छ, त्यहाँ सारा जमिन तिम्रो हुन्छ। कति रात दिनको फरक छ। उहाँ लौकिक पिता, यहाँ पारलौकिक पिता हुनुहुन्छ, हैन? बाबाले जमिनको कुरा गर्नुभयो नि, कति धेरै जमिन हुन्छ, आँखाले भ्याए जति सबै आफ्नै। तर यहाँ कमी हुनाको कारणले एक बित्ताको जग्गाको लागि कति लडाइँ झगडा हुन्छ, हैन? आफन्त तेरो मेरो भन्ने नै सम्बन्ध नै सबै बिर्सिएर कति रात दिनको फरक छ। उहाँ लौकिक पिता, यहाँ पारलौकिक पिता हुनुहुन्छ। पारलौकिक बाबाले बच्चाहरूलाई के दिनुहुन्छ र? आधा कल्प तिमीहरूले भक्ति गर्छौ। बाबाले स्पष्ट भन्नुहुन्छ, यसबाट मुक्ति मिल्दैन, अर्थात् मसँग मिल्दैनौ भक्तिबाट। र जब पारलौकिक पिता पायौँ त के दिनुहुन्छ? बाबाले स्वर्ग नै दिनुहुन्छ। कति रात दिनको फरक छ। उहाँ लौकिक पिता, यहाँ पारलौकिक पिता हुनुहुन्छ। पारलौकिक बाबाले बच्चाहरूलाई के दिनुहुन्न र? सबै चिज दिनुहुन्छ। के दिन बाँकी राख्नुहुन्छ र बाबाले, हैन? तन मन धन जन हर चिज एकुरेट। आधा कल्प तिमीहरूले भक्ति गर्छौ। बाबाले स्पष्ट भन्नुहुन्छ, यसबाट मुक्ति मिल्दैन, अर्थात् मसँग मिल्दैनौ। मुक्ति शिव बाबाबाट पाउँछौ। त्यसैले जबसम्म बाबासँग मिल्दैनौ मुक्ति पाउँदैनौ। तिमीहरू मुक्तिधाममा मसँग मिल्छौ, म पनि मुक्तिधाममा रहन्छु, तिमीहरू पनि मुक्तिधाममा रहन्छौ। फेरि त्यहाँबाट तिमीहरू स्वर्गमा जान्छौ। त्यहाँ स्वर्गमा म हुन्न, यो पनि ड्रामा छ। फेरि हुबहु यस्तै रिपिट हुन्छ। फेरि यो ज्ञान भुलिन्छ, प्राय लोप हुन्छ। जबसम्म सङ्गम युग आउँदैन तबसम्म गीताको ज्ञान कसरी हुन सक्छ? किनकि सत्य गीताको ज्ञान दिनेवाला शिव बाबा। त्यसैले जबसम्म बाबा आउनुहुन्न कसरी ज्ञान दिनुहुन्छ? बाँकी जति पनि शास्त्र आदि छन् ती हुन् भक्ति मार्गका शास्त्र। अहिले तिमीहरूले ज्ञान सुनिरहेका छौ। म बीजरूप ज्ञानको सागर हुँ। तिमीहरूलाई केही पनि गर्न दिन्न, पाउमा ढोग्न पनि दिन्न। कसको पाउ ढोग्ने, कसको खुट्टा ढोग्ने? शिव बाबाको खुट्टा नै छैन, शिव बाबाको त पाउ छैन, यो त ब्रह्माको पाउमा ढोग्नुहुन्छ, हैन? म त तिम्रो गुलाम हुँ। उहाँलाई निराकार निरङ्कारी भनिन्छ। बाबा कति निरङ्कारी। बाबा भन्नुहुन्छ हामी बच्चाहरूलाई, म तिमी बच्चाहरूको गुलाम हुँ। त्यो पनि जब उहाँ कर्ममा आउनुहुन्छ तब त निरअहङ्कारी भनियोस्। बाबाले तिमीहरूलाई अथाह ज्ञान दिनुहुन्छ। यो हो अविनाशी ज्ञान रत्नको दान। फेरि जसले जति लिन्छ, अविनाशी ज्ञान रत्न लिएर फेरि अरूलाई दान गर्दै जाऊ। यिनै रत्नहरूको लागि भनिन्छ, एक एक रत्न लाखौंका छन्। कदम कदममा पदम दिनेवाला त एउटै बाबा हुनुहुन्छ। सेवामा धेरै लगन चाहिन्छ। तिम्रो कदम हो यादको यात्राको, हैन? कति राम्रो बाबाले बताउनु भयो, त्यसबाट तिमीहरू अमर बन्छौ, हैन? कदममा पदम, कदम भनेको बाबाको याद, पदम भनेको प्राप्ति। त्यहाँ मर्ने आदिको फिक्र हुँदैन। सतयुगमा एउटा शरीर छोड्यो, अर्को लियो। मोहजित राजाको कथा पनि सुनेको हुनुपर्छ। यो त बाबा बसेर सम्झाउनुहुन्छ। अहिले बाबाले तिमीहरूलाई यस्तो बनाउनुहुन्छ, अहिलेको नै कुरा हो। कुनै मोहजित अलग्गै राजा थिएनन्। बाबा भन्नुहुन्छ हाम्रै यादगार हो। त्यो पनि कहिलेको त भन्दा अहिलेको। अहिले नै हामी मोहजित बन्छौँ। त जब मोहजित बन्छौँ त आत्मा त के भयो, राजा भयो नि। कर्म इन्द्रियमाथि कन्ट्रोल गर्न सक्ने, कर्म इन्द्रियको वश छैन आत्मा राजा। त्यसैले मोहजित राजा माना आत्मा राजा मोहजित कहिले बन्छौँ? यही समयमा हामी रक्षाबन्धनको पर्व पनि मनाउँछन्। यो कहिलेको निशानी हो? भगवानले कहिले पवित्र बन भन्नुभयो? ए मनुष्यलाई के थाहा? नयाँ दुनियाँ कहिले हुन्छ, पुरानो दुनियाँ कहिले हुन्छ, यो पनि कसैलाई थाहा छैन। यति भन्छन् अहिले कलियुग हो, सतयुग थियो, अहिले छैन। पुनर्जन्म पनि मान्छन्, 84 लाख भनिदिन्छन्। त्यसो भए अवश्य पुनर्जन्म भयो नि। निराकार बाबालाई सबैले याद गर्छन्। उहाँ सबै आत्माहरूका बाबा हुनुहुन्छ। उहाँ नै आएर सम्झाउनुहुन्छ। देहधारी बाबा त धेरै छन्। जनावर पनि आफ्ना बच्चाहरूका बाबा हुन्। उनीहरूको लागि यस्तो भनिँदैन जनावरका बाबा। सतयुगमा कुनै फोहोर मैला हुँदैन। जस्तो मनुष्य त्यस्तै फर्निचर हुन्छ। त्यहाँ पन्छी आदि पनि फर्स्ट क्लास सुन्दर हुन्छन्। सबै राम्रा राम्रा चिज हुन्छन्। त्यहाँ फल कति ठुला र मिठा हुन्छन्। फेरि ती सबै कहाँ जान्छन्? कहाँ गए त ती सबै? मिठोबाट निस्किएर तितोपन आउँछ। थर्ड क्लास बनेपछि चिज पनि थर्ड क्लास बन्छन्। सतयुग हो फर्स्ट क्लास, त्यसैले सबै चिजहरू फर्स्ट क्लास मिल्छन्। कलियुगमा हुन्छन् थर्ड क्लास। सबै कुरा सतो रजो तमोबाट पार हुन्छन्। यहाँ त कुनै मजा छैन। आत्मा पनि तमो प्रधान त शरीर पनि तमो प्रधान छ। अहिले तिमी बच्चाहरूलाई ज्ञान छ, कहाँ त्यो कहाँ यो, रात दिनको फरक छ। बाबा तिमीहरूलाई कति उच्च बनाउनुहुन्छ, जति याद गर्नेछौ त्यति स्वस्थ सम्पत्ति दुवै मिल्छ। बाबा भन्दै हुनुहुन्छ जति बाबालाई याद गर्छौँ त्यति के मिल्छ? स्वस्थ आत्मा स्वस्थ बन्छ। किनकि विकार रूपी जुन रोग थियो आत्मामा त्यो सबै नष्ट भएर जान्छ। र अर्को बाबा भन्नुहुन्छ सम्पत्तिवान पनि बन्छौँ। त आत्माको कमाइ हुन्छ, पुण्य कर्म हुन्छ, श्रेष्ठ कर्म हुन्छ, प्राप्ति हुन्छ। त्यसैले बाबा हुन्छ स्वस्थ र सम्पत्ति दुवै मिल्छ। बाँकी के चाहियो? के चाहियो त? दुवै चिज मध्ये एउटा भएन भने सुख हुँदैन। मानव स्वास्थ्य छ, सम्पत्ति छैन भने के कामको? गायन पनि छ, पैसा छ भने घुमेर आऊ। बच्चाहरूले सम्झन्छन् भारतवर्ष सुनको चिडिया थियो, अहिले सुन कहाँ? सुन चाँदी तामा गयो, अहिले त के छ? अहिले त कागज नै कागज छ। रुपियाँ पनि के हो? धन पनि कागजको रूपमा। कागज पानीमा बग्यो भने पैसा कहाँबाट मिल्छ? सुन त धेरै भारी हुन्छ, त्यो त्यहीँ डुबिरहन्छ। आगोले पनि सुनलाई जलाउन सक्दैन। अविनाशी भयो नि यो धन। त्यसैले यहाँ सबै कुरामा दुःख छ, त्यहाँ यी सबै कुरा हुँदैनन्। यहाँ अहिले अपार दुःख छ। बाबा आउनुहुन्छ नै तब जब अति दुःख हुन्छ।
भोलि फेरि अपार सुख हुन्छ। बाबा त कल्प कल्प आएर पढाउनुहुन्छ। यो कुनै नयाँ कुरा कहाँ हो र? खुसीमा रहनुपर्छ, खुसी नै खुसी। यो अन्तिमको कुरा हो। अतीन्द्रिय सुख गोप गोपिनीसँग सोध्नुहोस्, अन्त्यमा तिमीहरूले धेरै राम्रोसँग बुझ्छौ। वास्तवमा शान्ति केलाई भनिन्छ, यो बाबाले नै बताउनुहुन्छ। तिमीहरूले बाबाबाट शान्तिको वर्षा लिन्छौ। उहाँलाई सबैले याद गर्छन्। बाबा शान्तिका सागर हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, मेरो पासमा को को आउन सक्छन्, फलाना फलाना धर्म फलाना फलाना समयमा आउँछन्। बाबाले हामीलाई सबै हिसाब बताउनु भएको छ। स्वर्गमा त आउन सक्दैनन्। अहिले साधु सन्त धेरै निस्किएका छन्, त्यसैले उनीहरूको महिमा हुन्छ। पवित्र छन्, त्यसैले उनीहरूको महिमा अवश्य हुनुपर्छ। अहिले नयाँ उत्रिएका छन्, पुरानो त यति धेरै महिमा हुन सक्दैन। पुरानोको उनीहरू त सुख भोगेर तमो प्रधानमा भएका छन्। किसिम किसिमका कति धेरै गुरुहरू निस्किँदै जान्छन्। यस बेहदको वृक्षलाई कसैले जान्दैनन्। बाबा सम्झाउनुहुन्छ, भक्तिका सामग्री त्यति छन् जति वृक्ष फैलिएका छन्। कति छन् सामग्री भक्तिको? ज्ञान बीज कति थोरै छ। भक्तिलाई आधा कल्प लाग्छ। यो ज्ञान त केवल यस एक अन्तिम जन्मको लागि हो। भक्ति कति द्वापरदेखि, ज्ञान त अन्तिममा थोरै समयको लागि सङ्गम युग। ज्ञानलाई प्राप्त गरेर तिमी आधा कल्पको लागि मालिक बनेर जान्छौ। भक्ति बन्द हुन्छ, दिन आउँछ। अहिले तिमी सदाकालको लागि हर्षित बन्छौ। यसलाई ईश्वरको अविनाशी चिट्ठा भनिन्छ। त्यसैको लागि पुरुषार्थ गर्नुपर्छ। ईश्वरीय चिट्ठा र आसुरी चिट्ठामा कति फरक हुन्छ, हैन? ईश्वरीय चिट्ठा सुख, खुसी, शान्ति, शक्ति, अनि आसुरी चिट्ठा दुःख, अशान्ति, डर, भय, त्रास। त बाबा भन्छ कति धेरै फरक छ। हामी कति भाग्यशाली, कुन चिट्ठा पाएका छौँ? ईश्वरीय चिट्ठा। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणा नम्बर 1 मा छ, तिम्रो हर कदममा पदम छ। हर कदम अर्थात् श्वासौँ श्वास हामी बाबालाई याद गर्छौँ। यसबाट नै अमर पद प्राप्त गर्नु छ। अविनाशी ज्ञान रत्न जुन बाबाबाट मिल्छन् तिनको दान गर्नु छ। हैन, यादमा रहने आत्मा अविनाशी अमर पद पाउने र अविनाशी बाबाबाट अविनाशी जुन ज्ञान पाएका छौँ त्यो अरूलाई पनि दान गर्ने। यसरी बाबाले शोक र अन्यको सेवाको बारेमा बताउनु भयो। दोस्रो छ, आत्म अभिमानी बनेर अपार खुसीको अनुभव गर्नु छ। शरीरबाट मोह निकालेर सदा हर्षित रहनु छ। मोहजित बन्नु छ। मोहजित तब नै हामी जगतजित बन्छौँ, हैन? जगतजित बन्नको लागि त्यसैले बाबा भन्नुहुन्छ यसको आधार फाउन्डेसन भनेको आत्मा सम्झिनु। त्यसैले बाबाले आत्म अभिमानी बनेर अपार खुसीको अनुभव गर्नु भन्नुभयो र शरीरबाट मोह निकालेर सदा हर्षित रहनु छ, अर्थात् मोहजित बन्नु छ। बाबाको वरदान छ, हर घडीलाई अन्तिम घडी सम्झेर सदा रुहानी मौजमा रहने विशेष आत्मा भव। हर घडीलाई अन्तिम घडी सम्झेर सदा रुहानी मौजमा रहने विशेष आत्मा भव। सङ्गमयुग रुहानी मौजमा रहने युग हो, त्यसैले हर घडी रुहानी मौजको अनुभव गर्दैछौ। कहिले कुनै पनि परिस्थिति वा परीक्षामा अल्मलिनु हुँदैन, किनकि यो समय अकाल मृत्युको हो। कुनै पनि समय मृत्यु, कुनै पनि कारणले त्यतिकै बस्दा बस्दै पनि जान सक्छ। त्यसैले बाबा भन्नुहुन्छ यसरी एउटा अचानकको समय छ। त्यसैले बाबा भन्नुहुन्छ कुनै पनि परिस्थिति आयो भने त्यसमा अल्मलिनु छैन। परिस्थिति आफ्नै ठाउँमा छ, त्यसलाई समाधान गर्नु छ, निभाउनु छ, तर स्थिति पहिला हेर्नु छ कि एक रस स्थितिमा रहेर फेरि समाधानतिर लाग्नु छ, अल्मलिनु छैन। किनकि बाबाले के भन्नुभयो, यो कस्तो समय, कस्तो मृत्युको, अकाल मृत्युको समय हो। थोरै समय पनि यदि मौज गर्नुको सट्टा अल्मलियौ र त्यसै समयमा अन्तिम घडी आयो भने अन्तमा त्यसो गति के होला? हैन, एकैछिन त हो नि, तर एकै सेकेन्ड पनि ठ्याक्कै अल्मलिएको बेलामा त्यही समयमा शरीर छोड्यो भने सकिगयो त यत्रो वर्षको पुरुषार्थ। त्यसैले बाबा भन्नुहुन्छ अन्तमा त्यसो गति। त्यसैले एभर रेडीको पाठ पढाइन्छ। एक सेकेन्ड पनि धोका दिनेवाला हुन सक्छ। त्यसैले स्वयंलाई विशेष आत्मा सम्झेर हर संकल्प, बोली र कर्म गर। के सम्झेर? विशेष आत्मा सम्झेर। किनकि म विशेष आत्मा हुँ, यो स्मृति भयो भने बोल, संकल्प, कर्म विशेष हुन्छ। त्यसैले ध्यान दिलाउनु भयो कि स्वयंलाई म विशेष आत्मा हुँ यो सम्झेर हर संकल्प, बोल र कर्म गर। सदा रुहानी मौजमा रहने गर। जब यसरी हर संकल्प, बोल, कर्म हाम्रो श्रेष्ठ हुन्छ भने हाम्रो श्रेष्ठ कर्म हुन्छ र श्रेष्ठ कर्मले गर्दाखेरि हामी खुसीको अनुभव गर्छौँ र सधैँ रुहानी मौजमा रहन सक्छौँ। त्यसैले के सम्झिने? हर घडी अन्तिम घडी र म आत्मा हुँ, यही भानमा रहेर संकल्प, बोल, कर्म गर्नु छ। स्लोगन छ, अचल बन्नको लागि व्यर्थ र अशुभलाई समाप्त गर। अचल बन्नको लागि व्यर्थ र अशुभलाई समाप्त गर। हैन, व्यर्थ आयो भने पनि राम्रै भइरहेछ, फेरि पनि अब भोलि गएर नराम्रो पो हुने हो कि, व्यर्थ संकल्प। राम्रो अहिले भइरहेछ त्यसलाई नहेरेर भोलिको चिन्ता, हैन, यसरी व्यर्थ संकल्प, के होला, कसो होला, आज त ठिक छ, भोलि गएर के होला, आज परिवार राम्रो छ, भोलि परिवारले हेर्छ कि हेर्दैन, आज कारोबार ठिक छ, भोलि कारोबार तलमाथि हुने हो कि, आज त मेरो शरीर ठिक छ, भोलि कुनै रोग लाग्ने हो कि। त आजको कुरालाई नहेरेर भोलिको कुरालाई सम्झेर व्यर्थ संकल्प चलाउँछौँ हामी र अशुभ कुराहरू, व्यर्थ अशुभ नै हुन्छ। त्यसैले बाबाले भन्नुभयो कि व्यर्थ र अशुभलाई समाप्त गर, अनि तब नै हामी कस्तो बन्न सक्छौँ? अचल बन्न सक्छौँ। अच्छा, ओम शान्ति। र अचल बन्नलाई के गर्नु पर्यो? आत्मा सम्झिनु पर्यो, आत्मासँग स्नेह राख्नु पर्यो र आत्माको पिता, हाम्रो जन्म जन्मान्तरको सच्चा पिता निराकार शिव बाबालाई याद गर्नु पर्यो। र सदा यो संकल्प मनमा एउटा यो पनि आवाज गुन्जिराखोस् कि हर घडी अन्तिम घडी हो र सदा यो कुरालाई स्मृतिमा राख्नु पर्यो। यो थियो विशेष बाबाको आजको महावाणी। र आज शनिबार बिदाको दिन छ र सारा समय ज्ञानको मनन चिन्तन गरी नै राख्नु भएको छ र मनन चिन्तन गर्दै कस्तो बन्ने? बाबाले भन्नुभयो मोहजित राजा हाम्रै यादगार हो, जो हामीले भुल्यौँ फेरि त्यही स्वरूपलाई अगाडि ल्याउनु छ, फेरि त्यही स्वरूपमा स्थित हुनु छ। र यसैबाट नै के हुन्छ? स्वको र विश्वको सेवा हुन्छ, परिवारको सेवा हुन्छ, समाजको सेवा हुन्छ। अच्छा, ओम शान्ति, ओम शान्ति।